स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, फाल्गुन 26 गते कञ्चनपुरको 10 गजा क्षेत्र आनन्द बजारमा भारतीय सुरक्षाकर्मी अरविन्द शुक्लाले चलाएको गोलीबाट गोविन्द गौतमको मृत्यु भयो, जसलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। तर घटना जति पछि हुँदैछ त्यति त्यति यो घटनाले परिवारलाई पिरोलिरहेको छ। घटनापछि परिवारको अवस्था बुझ्न हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय सुकुम्बासी बस्तीमा रहेको गौतमको घर पुग्दा गुनासै गुनासो बाहेक केही थिएन। अन्त्येष्टिमा राष्ट्रिय सम्मान त दिइयो, तर त्यहाँ त्यस क्षेत्रका निर्वाचित सांसद दिवान सिंह विष्ट र प्रहरी निरीक्षक दलराम टमाटा बाहेक अरू कोही सरकारी अधिकारी उपस्थित भएनन्। आखिर यो घटनापछि के हुँदैछ कञ्चनपुरमा? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सुकुम्बासी जग्गा छ, घरको थापना छ, अरू छोरछोरी कसरी पाल्ने, अब नोकरी सन्जामले छोरछोरी कसले हेरिदिने? मेरो छोरो देशको लागि लड्दा लड्दै ऊ भयो, शहीद भयो।
सीमामा भारतीय सुरक्षा बलको गोली लागेर मृत्यु भएका गोविन्द गौतमकी आमा हरिदेवी गौतमको गुनासो हो यो। र अहिले गोविन्द गौतमकी आमा छोरा गुमाएपछि यस्तै गुनासो गर्दै आएकी छिन्।
आउँछु भन्दाखेरि छोराको त्यो हाल देखेँ, अब कसले पाल्ने, जुन टाढो बाटो त गइहाल्यो भने अब हामीलाई कसले पाल्ने? छन् त छोरा छन्, भए पनि हाम्रो जमिन जग्गा छैन, रुखा पनि घर छन्, त्यही पनि अलग अलग भएको, अब नभए भने आफ्नो आफ्नो पाखुरा खाने भनेर अलगै भएर बसेका थिए। घरको जग थापेको थियो, त्यो जग सब छ त्यत्तिकै छ, काठ पात लथालिङ्गै छ।
मैले पाएको छैन। हामी एकदम चिन्तितमा छौँ। न राम्रो जग्गा न पक्की जग्गा छ भन्नु, हैरानीमा बसिएको हो। यसै बखतमा जाने छोरो नेपाल राज्यलाई सुधार्छु, बोर्डरमा सुधार्छु भन्दा छोरो गएर ज्यान गुमायो। यति नै हो, बोल्ने आउँदैन।
आमा मात्र होइन, श्रीमती सुशीला गौतमको पनि अझै मन थामिन सकेको छैन। उनीसँग पनि गुनासो नै गुनासो छ सरकारसँग।
जानुभएको अहिले भर्खर आउँछु, बालाई दबाई गर्न लिएर जान्छु भनेर लिएर जानुभएको, आउनु होला आउनु होला आउनु भएन। एकछिनपछि खबर सुने मैले, म पनि जान्छु भन्दा भेटाउँदा नि भेटाएन। अब मैले कसको मुख हेरेर बस्ने, के हेरेर बस्ने, कस्तो स्थिति बस्ने, मैले के कसरी बस्ने? घर यस्तो गर्छु गर्छु भन्दा भन्दै लाखामात्रै बनाएर मिस्त्री लगाएर जानुभएको, मिस्त्री लागेको। सुकुम्बासीमा घर छ, न बारी छ न केही छ। यी छोराछोरीको मुख हेर्ने कि मैले कमाएर ती छोराछोरी पाल्ने कि पढाउने कि सास ससुरा पाल्ने कि।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर मृत्यु भएका कञ्चनपुरका गोविन्द गौतमको राष्ट्रिय सम्मानका साथ फागुन 29 गते अन्त्येष्टि गरिएको थियो। कञ्चनपुरको दोदा नदी किनारमा गौतमको पार्थिव शरीरमा उनका पिता 72 वर्षीय खेमलाल गौतमले दागबत्ती दिएका थिए। गौतमको शवयात्रा र अन्त्येष्टि कार्यक्रममा कैलाली र कञ्चनपुरका हजारौं नागरिकले स्वतःस्फूर्त सहभागिता जनाएका थिए। यसअघि धनगढी स्थित सेती अञ्चल अस्पतालबाट उनको शवयात्रा निकालिएको थियो। उनको शवयात्रा धनगढी, डोके बजार, चौराहा, त्रिनगर भन्सार हुँदै दोदा लगिएको थियो। गौतमलाई सरकारले शहीद घोषणा गर्नुका साथै परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरे अनुसार उनको सम्मानमा प्रहरीको एक टुकडीले सम्मान दिएको थियो। तर प्रहरी इन्सपेक्टर दलराम टमाटा र त्यस क्षेत्रमा प्रत्यक्ष निर्वाचित सांसद दिवान सिंह विष्ट बाहेक न त प्रमुख जिल्लाधिकारी त्यहाँ उपस्थित भए न त अन्य सरकारी अधिकारीहरूकै उपस्थिति देखियो। अझ आश्चर्यको विषय त के छ भने उनको मृत्युमा 7 दिनपछि मात्रै उनलाई शहीद घोषणा गरिएको पत्र हतार हतार बुधबार उनको घर आइपुगेको छ। उनलाई शहीद घोषणा गरिएको भए पनि परिवारले सरकारी निकायका व्यक्ति कोही पनि नआएको गुनासो गरेपछि हामीले यो प्रश्न कञ्चनपुरका प्रमुख जिल्लाधिकारी मनोहर प्रसाद खनालले सोधेका थियौँ।
सरकारले अब यो शहीद परिवारको लागि राहतको व्यवस्था गरेको छ र त्यो राहत चाहिँ यहाँ प्राप्त हुनसाथ हामी चाहिँ शहीद परिवारमा त्यो राहत उपलब्ध गराउँछौँ। जहाँसम्म अब प्रशासनको कोही पनि पुगेको छैन भन्ने कुरो छ, त्यसमा हाम्रो प्रशासनको तर्फबाट इलाका प्रशासन कार्यालयमा पनि त्यहाँ प्रमुख हुनुहुन्छ, नेपाल प्रहरीको त्यो इलाका प्रहरी कार्यालयमा इन्सपेक्टर पनि हुनुहुन्छ। उहाँहरूलाई मैले त्यहाँ गएर शहीद परिवारलाई भेट्न भनिसकेको छु। उहाँहरू छिट्टै चाहिँ उहाँहरूको सम्पर्कमा पुग्नुहुन्छ।
त्यही त सर, आज 7 दिन भइसक्यो, 7 दिनसम्म पनि कोही पनि पुगेको छैन।
यो विषयमा म अपडेट पनि लिन्छु र छिट्टै चाहिँ उहाँहरू पुग्नुहुन्छ।
जस्तो त्यो सीमा विवादको कुरा छ सर, यो सीमाविदहरू कहिलेसम्म आइपुग्ने, के छ कुरा?
यो अब हामीले सरकारलाई यो छिटोभन्दा छिटो संयुक्त सीमा टोली, प्राविधिक टोली पठाइदिनको लागि अनुरोध गरेका छौँ। यो भारतीय समकक्षीसँग पनि हाम्रो चाहिँ समझदारी हुँदाखेरि दुवै देशका यो टिमहरू छिटोभन्दा छिटो पठाइदिनुलाई अनुरोध गरेका छौँ र यो विषय हामीले हाम्रो गृह मन्त्रालयमा पनि जानकारी गराएका छौँ। आशा गरौँ छिटोभन्दा छिटो संयुक्त टोली त्यो ठाउँमा पुग्नेछ।
हामीले यस विषयको फलोअप गरेपछि बुधबार साँझ पख इलाका प्रशासन कार्यालय बेलौरीका प्रमुख नगेन्द्र प्रसाद जोशी पुगेका हुन्, जबकि प्रशासन र मृतक गौतमको घर जम्मा 4 किलोमिटरको दूरीमा छ।
अब त्यो पत्र प्राप्त हुने बित्तिकै हामीले प्रहरी मार्फत त्यो शहीद परिवारलाई उपलब्ध गराइदिने भनेर पठाइसकेको हो। पठाइसकेको आधारमा हामीले पाइसक्यो भन्ने पनि जानकारी प्राप्त भएको हुनाले त्यो पत्रलाई त्यति हामीले उ गरेनौँ। त्यही भएर कुनै कारणले पत्र प्राप्त छैन कि त्यो हुलमुलमा के कतै खस्यो कि भन्ने हिसाबले त्यो मैले पुनः कार्यालयमा दर्ता भएको पत्रको फोटोकपी लिएर यो शहीद परिवारलाई उपलब्ध गराएको।
अहिले
अब त्यो त निर्देशन त त्यही हुने हो। प्रमुख जिल्ला अधिकारीले तपाईँ पनि पुग्नुहोस्, म आउन सक्दैन, मेरो सहानुभूति पनि राखिदिनु होला भन्ने उहाँको निर्देशन भए हुनाले त्यसो भए व्यक्तिगत रूपमा म आउनेवाला थिएँ।
प्रमुख जिल्ला अधिकारी नआउनुको कारण चाहिँ के यति लामो दिनसम्म?
अब उहाँ अस्वस्थ हुनुहुन्छ, अहिले अस्वस्थताको कारण भन्नुभएको छ। अब हिजो सँगै भेट भए हो, उहाँलाई अलिक तकलिफ पनि छ। त्यही
तपाईँले अनि यहाँ घरको अवस्था यस्तो छ, प्रमुख जिल्ला अधिकारीज्यू तपाईँ आइदिँदा राम्रो हुन्छ भनेर भन्नु भएन?
मैले त अहिलेसम्म त त्यस्तो कुरा भनेन। हेर्नुहोस्, म झुटो बोल्नु मलाई मन पर्दैन, आवश्यक पनि छैन। उहाँ मभन्दा दुई तह माथिको कर्मचारी हो, प्रमुख जिल्ला अधिकारी हो।
यति दिन्छु, यस्तो गर्छु, यति दिनमा आउँछु भनेर खोइ अहिलेसम्म आएको छैन, केही गरेको छैन। उहाँलाई फोन आइरहन्छ, ऊ गर्छ यस्तो, ल आज हिँड्यो भोलि हिँड्यो, खोइ त अहिलेसम्म केही भएन, अहिलेसम्म केही भएन। यहाँको पठाएको कागजमा पुगेको छैन भनेपछि अब कसरी आउँछ यहाँ?
आनन्द बजारमा भारतीय सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाएका गोविन्द गौतम 3 महिना अघि मात्रै वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका थिए। साउदीमा 2 वर्ष बसेर फर्किएका गोविन्द गौतमले सुकुम्बासी बस्तीमा एउटा सानो कच्चे घर बनाउँदै थिए। निर्माणाधीन घर र परिवारजनको अधुरो सपनालाई असरल्लै छोडेर गोविन्द सदाका लागि विदा भएका छन्। एउटा सानो घरका लागि 3 पुस्तासम्म सङ्घर्ष गर्नुपर्ने नियतिबाट गोविन्दका 72 वर्षीय पिता खेमलाल गौतम निकै चिन्तित भएका छन् र उनको पनि गुनासो यस्तो छ।
यस्तो यस्तो विपन्नले मृत्यु भयो, मेरो जमिन छैन, कसरी दम्पति पालिने हो कि यताउता हेर्ने हो कि यस्तो यस्तो अब केही लालबोटी दिएको छैन सरकारले। आज भरे खाए साँझ ग्याम, साँझ खाए भरे ग्याम जस्तो भइरहेछ। यसको अलिकति विचार गरिपाऊँ भनेर।
एसएसबीको गोली लागेर फागुन 26मा मृत्यु भएका गौतम अब कहिले नफर्किने गरी गएका छन् र उनको परिवारमा चाहिँ कहिले नजाने गरी विपदका दिनहरू आएका छन्। घरमा 72 वर्षीय वृद्ध बुबा खेमलाल गौतम, उस्तै उमेरकी आमा हरिदेवी गौतम छन्। श्रीमती सुशीला गौतम र 3 जना नाबालिग छोरीहरू पनि छन्। आशिका गौतम, आकृति गौतम र आसुमा गौतम यी सबैले आफ्ना अभिभावक पिता 2 वर्ष साउदीमा रहँदा पर्खिएकै थिए, तर अब भने जति पर्खे पनि नआउने बाटोमा गोविन्द गौतम गएका छन्। भविष्यमा सुखी जीवन बिताउने र फुल जस्ता छोरीहरूलाई उचित शिक्षा दिने सपना साँचेर गोविन्द अरबको मरुभूमिमा पसिना बगाउन गएका थिए, तर नियतिले उनलाई विदेशमा बगेको पसिना ओभाउन नपाउँदै आफ्नै देशको सीमा नाकामा रगत बगाउन लेखेको रहेछ। बिहिबार भारतीय सुरक्षाकर्मीको गोली कम्मरमा लागेपछि उपचारका लागि धनगढी पुर्याउँदा नपुर्याउँदै गोविन्दको अत्यधिक रक्तस्रावका कारण ज्यान गएको थियो र अहिले यो परिवार शोकमा छ। मिजासिला र भद्र स्वभावका गौतमको मृत्युको खबरले माछापुच्छ्रे सुकुम्बासी टोल मात्र होइन, पुरै देश नै स्तब्ध भएको छ। सरकारले उनी मारिएको भोलिपल्ट नै शहीद घोषणा गरेको थियो। संसद बैठकमा जवाब दिने क्रममा उपप्रधान तथा गृह मन्त्रीले उनलाई शहीद घोषणा गरिएको बताएका थिए।
एसएसबी को रक्षकबाट गोली लागेर के अरे निधन हुनुभएका, मृत्यु भएका श्री गोविन्द गौतमलाई नेपाल सरकारले शहीद घोषणा गरिसकेको पनि म यो सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु र सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गोविन्द गौतमको परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय पनि सरकारले गरिसकेको कुरा पनि म यो सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। गोविन्द गौतमको मृत्युपछि उहाँको दाह संस्कार पनि सम्मानपूर्वक गरिने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। उहाँको सन्ततिहरूको पठन पाठनको लागि निःशुल्क व्यवस्था गर्ने पनि सरकारले निर्णय गरेको छ। यो पनि यो सम्मानित सदनलाई म जानकारी गर्न चाहन्छु।
तर निकै सुस्त गतिको प्रशासन कार्यालय बुधबार मात्रै उनको घरमा पुगेको हो र अहिलेसम्म भारतले यसबारे छानबिन गर्ने बताए पनि पूर्ण रूपले घटना भने स्वीकार गरेको छैन।
दर्शकवृन्द, अनेकौं आनाकानीहरूका बीच भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर गोविन्द गौतमको मृत्यु भएको हो भन्ने तथ्यलाई भारतले स्वीकार गरेको छ। तर यसबारे भारतको केन्द्रीय सरकार अझसम्म केही बोलिरहेको छैन। हामी बाँकी सन्दर्भसहित उपस्थित हुनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी भारतीय सुरक्षाकर्मीको ज्याजतीबारे केन्द्रित छौँ। आखिर भारत सरकार अहिलेसम्म किन बोल्दैन? अब यही सन्दर्भ।
गएको फागुन 26 गते कञ्चनपुरको आनन्द बजारमा गोली हानी हत्या गरिएका गोविन्द गौतमको परिवार अझै पनि सरकार र भारतीय सीमा सुरक्षा बल एसएसबीसँग सशङ्कित छ। किनभने सरकारले गोविन्द गौतमलाई शहीद घोषणा गरे पनि बुधबार मध्याह्नसम्म औपचारिक पत्र पुगेको छैन। यद्यपि सरकारले यसअघि नै राष्ट्रिय सम्मानका साथ गौतमको अन्त्येष्टि भने गरिसकेको छ। गोविन्द हत्याको विषयमा भारतको अझै अस्वीकार। नेपाली भूमिमै आएर भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानेर हत्या गरिए पनि भारतले भने अझै घटनामा आफ्नो संलग्नताको स्वीकार गरेको छैन। बरु त्यही दिन नेपाल स्थित भारतीय राजदूतावासले विज्ञप्ति निकालेर घटनामा एसएसबीले गोली नचलाएको भन्दै आफू चोखिन खोज्यो। तर नेपाल सरकारले सोही दिन राति प्रेस विज्ञप्ति निकालेर भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागि मृत्यु भएका भनी सम्बोधन गर्यो र घटनामा भारतको हात रहेको दावी गर्यो। त्यसको भोलिपल्ट परराष्ट्र मन्त्रालयले भारतीय कार्यवाहक राजदूतलाई मन्त्रालयमै बोलाएर लेटर अफ इन्भाइसमेन्ट दियो र घटनाका सम्बन्धमा भारतसँग जवाफ माग्यो। तर घटना भएको एक साता बित्दै लाग्दा पनि भारतले नेपाल सरकारलाई औपचारिक रूपमा जानकारी दिएको छैन र घटनामा आफ्नो संलग्नताको स्वीकार गरेको छैन। यता घटना भएको जिल्ला कञ्चनपुरमा भने भारतीय सीमा सुरक्षा बल, भारतका सरकारी अधिकारी र नेपालका प्रमुख जिल्ला अधिकारी लगायतका टोलीबीच छलफल भइरहेको छ। घटना भएको दिन भारतीय पक्ष र नेपाल पक्षबीच भएको छलफलमा दुवै देशबाट छानबिनका लागि कमिटी बनाउने र वार्ताबाटै समस्या समाधान हुने सम्झौता गरिएको थियो। तर त्यस दिन भएको वार्तामा पनि भारतीय पक्षले गोली नचलाएको भन्दै आफ्नो बचाउ गरेको थियो।
पिछले 2 दिन की जो घटनाएं हैं और जिसकी वजह से कई जगह पर तनाव हो गया है सीमा पर, उसको कैसे हल किया जाए इसके लिए मैंने आज सीडीओ कैलाली साहब से यहाँ पर बड़े ही अच्छे माहौल में बातचीत करी है और हम दोनों ने एक दूसरे को भरोसा दिलाया कि हम लोग किसी भी तरह जो लोग शांति व्यवस्था को नुकसान पहुंचाना चाहते हैं उसको बढ़ावा नहीं देंगे और उनको कंट्रोल में करेंगे।
त्यही हो, आफ्नो क्षेत्रमा घोक्ने, अब एउटाले अर्काको सीमा क्षेत्रमा चाहिँ प्रवेश नगर्ने। अब विवादित विषयहरू छ भने यहाँबाट समाधान हुने विषय छ भने यहाँबाट पहल गर्ने, केन्द्रबाट हुनुपर्ने विषय छ भनेपछि केन्द्रबाटै यो गर्ने। हजुर, बाँकी जो विवादित विषयहरू छ सबै विवादित विषयलाई त्यही किसिमले सेटल गरेर जाने, सकेसम्म।
और जो कोई भी उकसावे वाली कार्रवाई होगी, चाहे इस तरफ से चाहे उस तरफ से हो, उसको किसी भी तरीके से हम लोग नहीं होने नहीं देंगे।
अब अहिले भइरहेको यो जुन छ, अब त्यसलाई नियन्त्रण गर्दै जानुपर्छ आफ्नो तर्फबाट भन्ने हो। हामीले पनि कृषि विषय डिएमसार हुनुहुन्छ आकाशदीप होइन, उहाँको नेतृत्वमा त्यहाँका सुरक्षा प्रमुख र कैलाली।
हमारी तरफ से तो कल कोई फायरिंग नहीं हुई, ऐसा आपके नेपाली साइड से कहा गया है कि यहाँ से फायरिंग हुई है।
वार्तामा दुवै देशमा शान्ति कायम गर्न केही दिन सीमा क्षेत्र बन्द गर्ने सहमति भएको थियो र जिल्लामा निरन्तर वार्ता भइरहेको छ। र मंगलबार भएको वार्तामा भने भारतीय पक्षले घुमाउरो शैलीमा घटनामा आफ्नो संलग्नता स्वीकार गरेको छ। मंगलबारको वार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै भारतीय सीमा सुरक्षा बल एसएसबीका एसपी दिलबाग सिंहले समस्या समाधान उच्च तहबाट सुल्झाउनु पर्ने बताएका छन्।
समाधान के लिए 9 तारीख को दोनों देशों के डीएम और सीडीओ, इसके अलावा एसपी कंचनपुर, एसपी लखीमपुर खीरी, मेरी और जो एसपी एपीएफ है मिस्टर इंद्राज कार्की, एक मीटिंग हुई थी। उसमें ये डिसाइड किया गया था, उससे पहले भी मीटिंग हो चुकी है 21 फरवरी को, तो उसमें यही किया गया था फैसला कि जो ज्वाइंट सर्वे टीमें हैं दोनों देशों की जल्द से जल्द आए, दोनों देश अप्रोच करें और इसका ज्वाइंट जो भी पिलर की लोकेशन है इसको रीलोकेट किया जाए, डिमार्केशन हो जाए, सो that pillar जल्दी से जल्दी लग जाए और ये समाधान हो जाए। और हमारी ओर से जो डीएम है उन्होंने जो कंसर्न ऑफिशियल्स है उनको उन्होंने लिख दिया है, हमारी ओर से भी जा चुका है। तो जब तक जो दोनों देशों की टीमें नहीं आ जाती तब तक इसका डिमार्केशन नहीं हो सकता। तो हमारी ये एफर्ट्स हैं कि जल्द से जल्द हो जाए इसका जॉइंट सर्वे और डिमार्केसन हो जाए और समस्या हल हो जाए।
नेपालका गृहमन्त्री विमलेन्द्र निधि पनि अहिले भारतको भ्रमणमा छन्। निधिले भारतीय समकक्षीलाई पनि भेट्ने कार्यक्रम छ र यही वार्ताबाट समस्या समाधान गर्ने प्रयत्न पनि भइरहेको दावी भारतीय पक्षको छ। भारतले अस्वीकार गरे पनि गोली भारतीय सीमा सुरक्षा बलका सब इन्सपेक्टर अरविन्द शुक्लाले चलाएको तथ्य बाहिर आइसकेको छ। यस्तो अवस्थामा गोली कसले चलाएको हो भन्ने स्पष्ट भइसकेको छ। तर भारतीय पक्षले घटनालाई अझै पनि स्वीकार नगर्नु चाहिँ उसको नेपालप्रतिको हेपाहा नीति हो। चीनले माफी माग्दै क्षतिपूर्ति दिएको थियो। सीमा विवादमा ज्यान गुमाउने गोविन्द पहिलो व्यक्ति भने होइनन्। विक्रम सम्वत 2017 साल असार 15मा एक नेपालीको मुस्ताङमा हत्या भएको थियो। नेपाल र चीनबीच सीमा विवाद हुँदा चिनिया पक्षको गोली लागेर एक नेपालीको हत्या भएपछि त्यतिबेला नेपाल सरकारले चीनसँग खरो रूपमा प्रस्तुत भएको थियो। फलस्वरूप चिनिया सरकारले घटनामा माफी माग्दै पीडित परिवारलाई 50,000 नेपाली रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराएको थियो। तर गोविन्द गौतम घटनामा भने भारतले अहिलेसम्म आफ्नो संलग्नताको स्वीकार त गरेको छैन नै, नेपाल सरकारले पनि स्पष्ट रूपमा आफ्नो कुरा राख्न सकेको छैन, जसका कारण भारतीय पक्षले न क्षतिपूर्ति दिएको छ न त माफी नै मागेको छ। सीमामा समस्या पटक पटक आइरहेको छ। सीमाका कतिपय स्थानमा हाम्रो स्तम्भहरू हराएका छन्, तर नेपाल सरकारले भने भारतसँग यस विषयमा राम्रोसँग आफ्नो कुरा समेत राख्न सकेको छैन। अहिले भारतसँगको सीमामा लड्ने नेपालीहरू नै हुन्, चाहे ती मधेसी मुलुकका हुन् या पहाडी मुलुकका, र ती सबै नेपालीहरू नै हुन्। यसर्थ अब सीमामा विवाद नआउने गरी सरकारले केही गर्नै पर्छ र सीमामा सीमारक्षक राखेर नेपालीहरू मारिने दिनको अन्त्य हुनै पर्छ।
दर्शकवृन्द, 2017 सालमा चिनिया सैनिकको गोली लागेर सीमामा एक नेपाली मारिएका थिए। 2017 सालमा भएको यो घटनापछि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले चिनिया राष्ट्रपति चाउ एन लाईलाई लिखित रूपमा पत्र लेखेका थिए। त्यसपछि तत्कालीन राष्ट्रपति चाउ एन लाईले लिखित रूपमा माफी माग्दै क्षतिपूर्ति बापत तत्कालीन 50,000 रुपियाँ पीडित परिवारलाई दिइएको थियो। तर अहिलेसम्म गोविन्द गौतमको बारे भारत सरकारले केही बोलेको छैन। त्यसैले भारत सरकारले तत्काल लिखित माफी मागोस् र पीडित परिवारलाई क्षतिपूर्ति बापत रकम उपलब्ध गराओस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।